नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोभ्याक्स सुविधा अन्तर्गतको थप 15 लाख मात्रा खोप छिट्टै नेपाल आउने सम्भावना। आज पनि कोरोना संक्रमण मुक्त हुने भन्दा थपिने संक्रमितको संख्या धेरै।
कालीगण्डकी डाइभर्सन विरुद्धको रिटमा सर्वोच्चद्वारा सरकारका नाममा कारण देखाउ आदेश जारी। रूपा सुनारले दायर गरेको मुद्दामा शिक्षा मन्त्री श्रेष्ठसँग लिखित जवाफ माग।
एमाले अध्यक्ष ओली र नेता नेपालबीच छलफल चल्दै। माओवादी केन्द्र खारेजीको माग गर्दै पूर्व माओवादी नेताहरूद्वारा निर्वाचन आयोगमा निवेदन।
हैटीका राष्ट्रपति मोइसेको निवासमै गोली हानी हत्या, राष्ट्रपतिकी श्रीमती घाइते।
र गुरिल्ला अल्ट्रा म्याराथनको उपाधि हिमाल बुढा मगर र हुमी बुढा मगरले जिते। युरोकप फुटबलको फाइनल प्रवेशको लागि आज इङ्ल्यान्ड र डेनमार्क खेल्दै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालले कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको कोरोना विरुद्धको खोप पाउने विषय अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालले जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप पाउने विषय लगभग टुङ्गोमा पुगेको हो। ठ्याक्कै संख्या र मिति टुङ्गो लागेको छैन, तर कोभ्याक्स सुविधा अन्तर्गत जोन्सन एन्ड जोन्सन कम्पनीको खोप चाँडै आउने सम्भावना छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले उज्यालोसँग भन्नुभयो। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले कुल जनसङ्ख्याको 20% अर्थात् 60 लाख जनालाई पुग्ने खोप पाउनुपर्ने माग गर्दै आएको छ। तर यो सुविधा अन्तर्गत अहिलेसम्म जम्मा 3,48,000 डोज मात्रै नेपालले खोप पाएको छ। थप खोप उपलब्ध गराउन नेपालले विभिन्न अन्तर्राष्ट्रिय निकायसँग आग्रह गरिरहेको छ। यो खोप आउने सम्भावना बढेपछि स्वास्थ्य मन्त्रालयले जोन्सन एन्ड जोन्सन कम्पनीको खोपलाई अनुमति प्रदान गर्न औषधि व्यवस्था विभागलाई पत्राचार पनि गरेको छ। विश्व स्वास्थ्य संगठनले जोन्सन एन्ड जोन्सनको खोपलाई अनुमति दिएकोले औषधि व्यवस्था विभागले धेरै प्रक्रिया पूरा गर्नु नपर्ने पनि स्वास्थ्य मन्त्रालयका प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
यसैबीच आज पनि कोरोना संक्रमण मुक्त हुने भन्दा नयाँ संक्रमित थपिनेको संख्या धेरै भएको छ। हिजो पनि नयाँ थपिने संक्रमितको संख्या बढी भएको थियो। पछिल्लो 24 घण्टामा थप 2989 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7835 जनाको PCR र 4063 जनाको एन्टिजेन परीक्षण गर्दा 2989 जनामा संक्रमण पुष्टि भएको हो। हिजो परीक्षण गरिएका नमुना मध्ये 21% संक्रमण पुष्टि भएकोमा आज बढेर 26.5% पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 6,90,974 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1333 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,14,327 जना पुगेको छ। यस्तै थप 28 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,291 जना पुगेको छ। अहिले नेपालमा 23,756 जना सक्रिय संक्रमित छन्। अझै पनि 9वटा जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजना रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले आयोजना कार्यान्वयन गर्नु पर्नुको कारण र आयोजना कार्यान्वयन गर्ने निर्णय सहितका निर्णय रिटको विपक्षी अर्थात् सरकारसँग जवाफ माग गरेको हो। अधिवक्ताहरू सन्तोष भण्डारी, रामबहादुर शाही र तुलसीराम पोखरेलले परियोजना कार्यान्वयन नगर्न माग गर्दै गएको 18 गते सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। आज न्यायाधीश केसीको इजलासले साउन 4 गते यो मुद्दामा अर्को सुनवाई हुने र त्यो अवधिसम्म सरकारलाई लिखित जवाफ पेश गर्न आदेश दिएको हो। निवेदकहरूको रिटमा कालीगण्डकी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको र परियोजना कार्यान्वयनमा गएमा धार्मिक आस्थामाथि पनि चोट पुग्ने उल्लेख छ। नदीको प्राकृतिक बहावमा छेडछाड गर्नाले सुक्खा, बाढी पहिरो, माछा, गोही, जलचर जीवहरू नाश हुनुका साथै विश्वकै दुर्लभ मानिने शालिग्रामको पनि लोप हुन सक्ने रिटमा उल्लेख गरिएको छ।
यसैबीच सञ्चारकर्मी रूपा सुनारले दर्ता गराएको छुवाछुत सम्बन्धी मुद्दामा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले मन्त्री श्रेष्ठलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत र घरधनी सरस्वती प्रधानलाई आफै वा प्रतिनिधि मार्फत जवाफ दिन भनेको छ। यस्तै इजलासले विस्तृत अध्ययन अनुसन्धानका प्रमाणसहित दुवै पक्षलाई 29 गते सर्वोच्चमा बोलाउने पनि निर्णय गरेको छ। अदालतले संविधानले नै छुवाछुतलाई क्रूर र अमानवीय कार्य उल्लेख गरेकाले यो दण्डनीय कार्य भएको सम्झाउँदै इजलासले व्यक्तिको मौलिक हकलाई सबैले सम्मान गर्नुपर्ने उल्लेख गरेको छ। यो मुद्दा जति सक्दो छिटो टुङ्ग्याउनु पर्ने भएकोले अग्राधिकार प्रदान गरिएको पनि इजलासले जनाएको छ। जातकै आधारमा कोठा भाडामा नदिएको भन्दै सञ्चारकर्मी रूपा सुनारले घरधनी सरस्वती प्रधान र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध यही असारको 20 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता गराउनु भएको थियो। छुवाछुत गर्नेलाई संरक्षण गर्ने मन्त्री श्रेष्ठलाई पदबाट हटाएर जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव ऐन अनुसार कारबाही गर्न रिट मार्फत माग गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भइरहेको छ। काठमाडौँको एक होटलमा भइरहेको छलफलमा विवाद समाधान कार्यदलले जुटाएको सहमति र मिल्न बाँकी विषयमा कुराकानी भइरहेको नेताहरूले जनाएका छन्। छलफलमा महासचिव विष्णु पौडेल सहित केही मध्यम तहका नेताहरू पनि सहभागी छन्। ओली र नेपालबीच आज सहमति भएमा संयुक्त विज्ञप्ति निकाल्ने तयारी रहेको छ।
यसैबीच नेकपा एमालेको विवाद समाधान कार्यदलले सहमति नजिकै पुगेको पनि दावी गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले धेरै कुरा मिलाएको र सहमति हुन बाँकी केही विषय भोलिसम्म टुङ्गो लाग्ने कार्यदलका सदस्य प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले विवादका हरेक विषयवस्तुमा प्रवेश गरेर छलफल भएको र सहमतिको बिन्दु पनि पहिल्याउने काम भएको बताउनुभयो।
कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिलेसम्मको हाम्रो छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
गएको जेठ 2 गते अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भएको वार्ताले कार्यदल बनाएको थियो। तर माधव नेपाल पक्षले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेपछि कार्यदल निष्क्रिय बनेको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई सकिएपछि फेरि सक्रिय बनेको छ। माधव नेपाल पक्षले निशर्त रूपमा पार्टीलाई 2075 सालको जेठ 2 गते अघिकै संरचना र संगठनमा लैजानु पर्ने र सर्वोच्च अदालतमा बुझाइएको हस्ताक्षर अदालतकै आदेश अनुसार नै हुने अडान लिएको छ।
यसैबीच नेकपा माओवादी केन्द्र दल दर्ताको खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेजीको निवेदन दिएका हुन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई खारेज गरिदिएपछि एमालेतर्फ लागेका पूर्व माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा लगायत नेताहरूलाई माओवादीले कारवाही गरेको थियो। निवेदन लिएर पूर्व माओवादी केन्द्रका नेताहरू लीलबहादुर थापा, रामचन्द्र मण्डल र अधिवक्ता सरोज बुढाथोकी आज निर्वाचन आयोग पुग्नु भएको थियो। निर्वाचन आयोगमा निवेदन दर्तापछि नेता लीलबहादुर थापाले माओवादी केन्द्र अवैधानिक रूपमा सञ्चालन भइरहेकोले दल दर्ता खारेजीको निवेदन दिएको बताउनुभयो।
पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। किन भन्नु होला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन। 9 वर्षसम्म पार्टी महाधिवेशन भएन। निर्वाचन आयोगमा 73 सालभित्र हामी महाधिवेशन गर्छौँ भनेर जानकारी गरियो, तर पार्टीको महाधिवेशन हुन सकेन। वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ। अवैधानिक ढङ्गले आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि आज दाबी पेश गरेका छौँ।
अधिवक्ता सरोज बुढाथोकीको नामबाट निवेदन दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले निर्वाचन आयोगले असार 31 गतेदेखि निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ता गर्न सूचना प्रकाशित गर्ने पनि बताउनुभयो। यसअघि निर्वाचन आयोगले 2 बुँदे सर्कुलर जारी गर्दै एमाले, काङ्ग्रेस, माओवादी केन्द्र लगायतका सबै राजनीतिक दललाई कानूनले तोके अनुसार महाधिवेशन भए नभएको जानकारी गराउन भनिसकेको छ।
यसैबीच जनता समाजवादी पार्टीको विवाद समाधानको लागि निर्वाचन आयोगले इजलास गठन गरेको छ। हिजो अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुर निर्वाचन आयोग पुगेर आफूहरू मिल्न नसक्ने भएकोले आधिकारिकता दिन अनुरोध गरेपछि आयोगले आज इजलास गठन गरेको हो। पाँचैजना आयुक्तहरू रहने गरी इजलास गठन गरेको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। इजलास साउन 3 गते बस्ने भएको र दुवै पक्षलाई त्यही दिन कानून व्यवसायी सहित आयोगमा बोलाएको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो।
पर्वतमा बाढीले बगाएका दुईजना अझै भेटिएका छैनन्। मध्य पहाडी लोकमार्गको काम गर्ने लामा कन्स्ट्रक्सनका साइट इन्चार्ज काठमाडौँको जोरपाटीका राजाराम आचार्य र चालक कैलालीका इन्द्र थारूलाई हिजो गाडीसहित बाढीले बगाएको थियो। गाडी झन्डै 1.5 किलोमिटर तल मोदी खोलामा भेटिएको, तर दिनभरि खोजी गर्दा पनि दुईजनाको भने पत्तो पाउन नसकिएको पर्वतका डीएसपी शिवराज बुढाथोकीले उज्यालोलाई जानकारी दिनुभयो। यसअघि हिजो स्थानीयले 3 जना बेपत्ता भएको बताए पनि 2 जना मात्रै बेपत्ता भएको खुलिएको डीएसपी बुढाथोकीले बताउनुभयो। यस्तै म्याग्दीको मंगला गाउँपालिका 5 अर्मनको छिसवाङमा पहिरोले घर बगाउँदा 2 जनाको ज्यान गएको छ। पहिरोमा परेर मालिका 6 दरबाङको रातढुङ्गाका 22 वर्षका गजेन्द्र रोका र उहाँकी श्रीमती बिना रोकाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। बाढी पहिरोका कारण छिसबाङका 6 घर परिवार विस्थापित भएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोभ्याक्स सुविधा अन्तर्गतको थप 15 लाख मात्रा खोप चाँडै आउने सम्भावना, कालीगण्डकी डाइभर्सन विरुद्धको रिटमा सर्वोच्चद्वारा सरकारका नाममा कारण देखाउ आदेश जारी, एमाले अध्यक्ष ओली र नेता नेपालबीच छलफल चल्दै लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। पाठ्यक्रम विकास केन्द्रले देशभरका सामुदायिक विद्यालयहरूको कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू गरेको छ। हप्ताको 26 घण्टा पढाउने गरी पाठ्यक्रम तयार पारिएको केन्द्रले जनाएको छ। देशभरका 100 वटा भन्दा धेरै विद्यालयमा गरिएको परीक्षण सफल भएपछि अहिले देशभरका सामुदायिक विद्यालयमा लागू भएको हो। पाठ्यक्रमबाट विद्यार्थीले 29 सिपहरू सिक्न सक्ने विश्वास गरिएको छ। साथै जानुका दुवाडीले पाठ्यक्रम विकास केन्द्रका निर्देशक तथा सूचना अधिकारी गणेश प्रसाद भट्टराईलाई पाठ्यक्रम लागू गर्नुको उद्देश्य के हो भनेर सोध्नु भएको छ।
एकीकृत पाठ्यक्रम लागू गर्नुका मुख्य उद्देश्य दुईटा छ। एउटा, अहिले हाम्रो विद्यालयको शिक्षण सिकाइ बढी ज्ञानमा केन्द्रित भयो। ज्ञानमा केन्द्रित भनेको विषयवस्तुमा केन्द्रित भयो। ज्ञानमा केन्द्रित भइरहेको अवस्थाबाट सिपमा केन्द्रित गर्नको लागि अथवा गरेर सिक्ने, कार्यकलाप गरेर सिक्ने अवसर विकास गर्नको लागि यो पाठ्यक्रम ल्याइएको एउटा उद्देश्य। दोस्रो उद्देश्य के हो भने अहिले पढाउने प्रवृत्ति बढ्यो, पढाउनु होइन सिकाउनु पर्छ भन्ने हो।
के कस्ता विषयहरू समावेश गरिएका छन्?
नेपालमा विषयगत अवधारणा पहिलेदेखि अभ्यासमा छ। अहिले हामीले बहुविषयक अवधारणा र अन्तर्विषयक अवधारणालाई अगाडि ल्याएका छौँ एकीकृत पाठ्यक्रममा। यो भनेको के हो भने एउटा विषयमा रहेका सिक्नुपर्ने विषयहरू अर्को विषयसँग पनि सम्बन्धित गरिएको छ। उदाहरणको लागि एउटै शीर्षकका पाठहरू हुन सक्छन्। नेपालीमा म र मेरो परिवार भन्ने शीर्षक छ भने अङ्ग्रेजीमा पनि मी एन्ड my family भन्ने शीर्षक हुन सक्छ।
हजुर।
अरू धेरै विषय पढेर सिक्नुपर्ने कुराहरूलाई एउटै विषयमा ल्याइएको छ। यसलाई अन्तर्विषयक अवधारणा भनिन्छ। जिन्दगीमा व्यक्तिले जसरी सिक्छ, जीवनमा जसरी सिक्छ, समाजमा जसरी सिक्छ, कक्षा कोठामा पनि त्यसै गरेर सिक्ने गरी विद्यार्थीले आफ्नै घर परिवेशमा सिकेका कुराहरूलाई कक्षा कोठामा ल्याउने र विद्यार्थीको अनुभवलाई सम्बोधन गर्दै सिकाउने तरिका चाहिँ यसमा ल्याइएको छ।
हजुर, अहिले यो कसरी लागू भइरहेको छ?
यो हामीले परीक्षण गऱ्यौँ, 100 विद्यालयहरूमा परीक्षण गऱ्यौँ र परीक्षणका सुझावहरू आइसकेपछि यसलाई यो अवधारणा निकै राम्रो छ भन्ने शिक्षक, विद्यार्थी र अभिभावकबाट आइसकेपछि हामीले अहिले देशभर लागू गरेका छौँ। कक्षा 1 देखि कक्षा 3 सम्म यसको प्रविधिकरण भइसकेको छ। शिक्षकहरूलाई नयाँ अवधारणाका बारेमा हामीले जानकारी गराएका छौँ, गराउँदैछौँ।
तपाईँहरूले अलिकति भिन्न र फरक खालको अब पाठ्यक्रम भनेर लागू गर्नु भएको छ होइन? यसमा चाहिँ अब जस्तो पाठ्य पुस्तकहरू बालबालिकाहरूले अहिले नै विद्यालय जाँदाखेरि नै अलिकति किताबको भारी भयो भन्ने गुनासोहरू पनि आइरहेछन् नि।
होइन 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 होइन, अब धेर पाठ्यपुस्तक छैन। अहिले सङ्घीय तहबाट 4वटा पुस्तकहरू जान्छन्, स्थानीय तहबाट एउटा पुस्तक जान्छ र विद्यार्थीको हातमा चाहिँ तपाईँले पाठ्यपुस्तकको भार भन्नुभयो भने वजनमा 3 केजी भन्दा बढी बोक्नु पर्दैन, भारमा 5वटा भन्दा किताब बढी बोक्नु पर्दैन। तल्ला तहका विद्यार्थीहरूले 4 घन्टा 30 मिनट, 4.5 घन्टा सिकाइमा उनीहरूले खट्नुपर्ने हुन्छ। त्योभन्दा बढी स्कुलको समय नै छैन। हप्तामा 26 घन्टा पठन पाठन हुने हो। तर कसैले धेरै पुस्तकहरूको सूची बनाउनु भयो, लाउनु भयो, बढीभन्दा बढी किताबहरू पढाउँदाखेरि चाहिँ हामीले राम्रो गरेको जस्तो ठानेर लाउनु भयो भने त्यसको अनुगमन भइरहेको छ।
कार्यान्वयनमा कतिको चुनौती छ अहिले यो एकीकृत पाठ्यक्रम लागू भएर कार्यान्वयन गर्नको लागि चाहिँ?
अब यो चाहिँ कस्तो हो भने मैले सामान्य दृष्टिले भन्छु, अहिले हामीले बिरुवा उमारेका छौँ। एकीकृत पाठ्यक्रम भनेको बिरुवा उम्रियो, यो कसरी फुल्छ र कसरी फल्छ भन्ने कुरा हेर्न बाँकी छ। यसको लागि मलजल गर्नुपर्ने हामी सबै सरकारवालाहरू, नीति निर्माताहरू, पाठ्यक्रम निर्माताहरू, पुस्तक लेखकहरू, शिक्षकहरू, अभिभावक, विद्यार्थीहरू, सरकारवालाहरू र मिडियाहरूबाट हामीले सचेतीकरण गर्नुपर्ने आवश्यकता छ। सबै मिलेर गरेका काममा पक्कै सफलता प्राप्त हुन्छ, यसमा असफल हुने कुरै छैन।
उहाँ हुनुहुन्थ्यो पाठ्यक्रम विकास केन्द्रका निर्देशक तथा सूचना अधिकारी गणेश प्रसाद भट्टराई। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको धर्मदेवी नगरपालिका 4मा रहेको मामलिङ पिलुवा खोला सडक खण्ड आजदेखि खुलेको छ। यो सडक 3 दिन अघिदेखि बन्द रहेको थियो। सडक दिउँसोदेखि सञ्चालनमा आएको सडक डिभिजन कार्यालय तुमलिङटारका प्रमुख गौतम कुमार श्रेष्ठले जानकारी दिनुभयो। कोशी राजमार्ग अन्तर्गत नै मकालु गाउँपालिकाको नुम फ्याक्सिन्दा दोभान सडक खण्डको पहिरो पन्छाउने काम भने आज पनि सकिएको छैन। यस्तै वर्षाकै कारण हिजोदेखि बन्द रहेको म्याग्दी र मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जोमसोम कोरोला सडक खण्ड फेरि सञ्चालनमा आएको छ। यस्तै पर्वतको कुस्मा नगरपालिकाको सुन्दरे खोलामा आएको बाढीले बन्द रहेको मध्य पहाडी लोकमार्ग पनि 16 घण्टापछि एकतर्फी रूपमा खुलेको छ। बाढी र पहिरोका कारण जेठ 31 गतेपछि बन्द भएका 103वटा सडकमध्ये 12वटा सडक अझै पूर्ण रूपमा बन्द छन्। 55वटा सडक एकतर्फी सञ्चालनमा आएका र 36वटा नियमित सञ्चालनमा आएका सडक विभागले जनाएको छ।
राष्ट्रिय सभाको आजको बैठकमा पनि सदस्यहरूले सरकारको कामको प्रशंसा तथा आलोचना गरेका छन्। एमालेका सांसद खिमलाल भट्टराईले देश बनाउने दिशामा प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण सर्वाधिक महत्त्वको देखिएको दावी गर्नुभयो। तर सांसद जितेन्द्र नारायण देवले कोरोना विरुद्धको खोप ल्याउने मामिलामा सरकार असफल भएको टिप्पणी गर्नुभयो। खोप ल्याउने विषय राजनीतिक विषय नभएको भन्दै सांसद देवले सरकारले प्रतिपक्षी दलसँग कुनै सहयोग नमागेको बताउनुभयो। यस्तै खिमलाल देवकोटाले पटक पटक प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधानमाथि नै घात र बेइमानी गरेको बताउनुभयो। अर्को बैठक असार 27 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।
नेपाल वायु सेवा निगममा कार्यरत कर्मचारीले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेल आन्दोलन नरोकिने बताएका छन्। वायु सेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गरेर निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी रहने बताएका हुन्। ट्रेड युनियनले नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत माग गरेको छ। सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भाउमा बेचेर निजीकरण गर्नको लागि कम्पनीले प्रबन्धपत्र र नियमावलीको मसौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनले आरोप लगाएको छ।
प्रदेश 2 को प्रदेशसभा बैठक आज पनि स्थगित भएको छ। अर्को बैठक पर्सि शुक्रबारको लागि बोलाइएको छ। यो सहित लगातार तेस्रो पटक बैठक स्थगित भएको हो। असार 1 गते प्रदेशसभामा पेश भएको बजेटमाथि छलफल सुरु हुन सकेको छैन। प्रदेशसभा सचिवालयले बैठक बोलाए पनि सरकारले तयारी नपुगेको जानकारी गराएपछि संसद सचिवालयले बैठक पटक पटक स्थगित गर्दै आएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल उपलब्ध गराएको छ। नेपालगञ्जमा कार्यरत 201 जना मध्ये 168 जनालाई नगर प्रमुख डाक्टर धवल शमशेर राणाले साइकल हस्तान्तरण गर्नुभएको हो। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई काम गर्न सहज हुने र समग्रमा नगरकै स्वास्थ्य क्षेत्र सुधार हुने अपेक्षा गरेको उहाँले बताउनुभयो।
काठमाडौँको बौद्धबाट 14.5 लाख रुपियाँसहित 28 जना जुवाडे पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धमा वाङचु शेर्पाको घरमा पैसाको हारजित हुने गरी जुवा र कौडा खेलिरहेको सूचनाका आधारमा छापा मार्दा 14,59,000 रुपियाँसहित 28 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ।
दाङ देउखुरीको राप्ती नदीमा आएको बाढीले नेपालकै दोस्रो लामो पुलमा क्षति पुर्याएको छ। पुलको छेउछाउमा बाढीले क्षति पुर्याएपछि यातायात बन्द भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 मा ना 6 ख 7892 नम्बरको बसले 101 च 552 नम्बरको एम्बुलेन्सलाई ठक्कर दिँदा एम्बुलेन्स चालक छेदीलाल कामतको ज्यान गएको छ। यस्तै पाल्पामा लु 2 ख 820 नम्बरको टिप्पर सडकबाट खस्दा चालक सुदीप गैरेको ज्यान गएको छ।
पाँचथरमा 69 वर्षका वृद्धको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। फिदिम नगरपालिका 4 जोर सालमा 25 दिन अघि टेकबहादुर लिम्बूको हत्या आरोपमा फिदिम नगरपालिका 2 पाल्लोटार बस्ने 59 वर्षका जीवनारायण श्रेष्ठ पक्राउ परेका हुन्।
हप्ताको पहिलो दिनदेखि ओह्रालो लागेको शेयर बजार लगातार चौथो दिन पनि घटेको छ। नेप्से आज 16.97 अङ्कले घटेर 2801.13 बिन्दुमा झरेको छ। विकास ब्याङ्क, माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेको छ। आज 222 कम्पनीका 1 करोड 16 लाख किता सेयर 4 अर्ब 58 करोड रुपियाँमा कारोबार भएका छन्।
मेरो पनि भन्नु छ।
निषेधाज्ञा खुकुलो भएको बेला कोरोना संक्रमण फैलन नदिनका लागि अपनाउनु पर्ने उपायबारे तपाईकै सुझाव, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। दिपेश खत्री लेख्नुहुन्छ, संक्रमण फैलन नदिनका लागि आफै सचेत र सतर्क बन्नुपर्छ। आफै सचेत नभएसम्म जस्तोसुकै निर्णयहरू भए पनि प्रभावकारी हुन सक्दैनन्।
दिपेश धामी सुझाव दिनुहुन्छ, अनुशासित भएर सभ्य र चेतनशील नागरिकको कर्तव्य पूरा गरौं, न्यूनतम सुरक्षाका उपाय अवलम्बन गरौं। कसिराम पौडेल गुनासो गर्नुहुन्छ, मानिसहरूले किन सावधानी अपनाएर बस्न नसकेका होलान्? सरकारले निषेधाज्ञा लागू गरेर कडाई गरे अलि सतर्क हुन्छन्, खुकुलो पारे फेरि लापरवाही सुरु हुन्छ। यस्तो गरेपछि कसरी कोरोना नियन्त्रण हुन सक्छ त? आरपी पौडेल भन्नुहुन्छ, निषेधाज्ञा खुकुलो भए पनि कडा भए पनि भीडभाडमा जाँदै नजाउँ, स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरौं, कोरोना लागिहाले पनि अलग्गै बसौं, आफू र परिवारलाई बचाउँ अनि आत्मबल दह्रो बनाएर परास्त गरौं। राम ओझा, मुख्य रूपमा खोप लगाउनतर्फ ध्यान दिनुपर्ने हो। तत्काल खोप पर्याप्त उपलब्ध नभएकाले स्वास्थ्य मापदण्डको पालना गर्नु बाहेक अरू विकल्पै छैन भन्नुहुन्छ। अनि राजेन्द्र शाहीको प्रतिक्रिया छ, महामारी हटेको होइन, घटेको मात्रै हो। निषेधाज्ञा खुकुलो हुनुको अर्थ सावधानी अझ धेरै अपनाउनु पर्छ भनेर बुझ्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। हैटीका राष्ट्रपति जोभेनल मोइसेको हत्या भएको छ। राष्ट्रपति मोइसेको घरमै हत्या भएको बीबीसीले जनाएको छ। केही मानिसहरूले राष्ट्रपति मोइसेको निजी निवासमा स्थानीय समयअनुसार राति 1 बजे आक्रमण गरेका प्रधानमन्त्री क्लाउडी जोसेफको कार्यालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। प्रधानमन्त्री जोसेफले घटनालाई घृणित, अमानवीय र बर्बर भएको बताउनु भएको बीबीसीले जनाएको छ। हत्या कसले गर्यो भन्ने खुलिसकेको छैन। राष्ट्रपति मोइसेकी श्रीमती घाइते हुनुभएको छ। 53 वर्षका मोइसे सन् 2017मा हैटीको राष्ट्रपति बन्नु भएको हो। उहाँमाथि भ्रष्टाचारको आरोप लाग्नुको साथै यस वर्षको सुरुमा राजीनामा माग्दै ठूला प्रदर्शनहरू भएका थिए। अस्थिरता, तानाशाह र प्राकृतिक प्रकोपले हैटी अमेरिकी महाद्वीपको सबैभन्दा गरिब देशमा पर्छ। सन् 2010मा गएको भूकम्पले हैटीमा 2 लाख मानिसहरूको ज्यान जानुको साथै पूर्वाधार र अर्थव्यवस्थामा ठूलो क्षति पुगेको थियो।
विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 40 लाख नाघेको छ। विश्वका 220 देश तथा प्रशासित क्षेत्रमा फैलिएको कोरोना संक्रमणबाट 40,09,000 भन्दा धेरैको ज्यान गएको छ। अहिलेसम्म विश्वका 18 करोड 53 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 16 करोड 97 लाख जना निको भएका छन्। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा 6,21,500 भन्दा धेरैले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै दोस्रोमा ब्राजिलमा 5,27,000 र तेस्रोमा भारतमा 4,04,000 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। विश्वभर 3 अर्ब 25 करोड 13 लाख 81 हजार डोज कोरोना विरुद्धको खोप लगाइएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। रुकुम पूर्वमा सम्पन्न तेस्रो गुरिल्ला अल्ट्रा म्याराथनको उपाधि रुकुम पूर्वकै हिमाल बुढा मगर र प्युठानकी होमी बुढा मगरले हात पारेका छन्। 52 किलोमिटरको दूरी हिमालले 5 घण्टा 53 मिनट 26 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फको उपाधि र होमीले 8 घण्टा 32 मिनट 47 सेकेन्डमा पूरा गर्दै महिलातर्फको उपाधि हात पारेका हुन्। पुरुषतर्फ रुकुम पूर्वकै करमान बुढा मगर दोस्रो र अर्जुन बस्ने तेस्रो भए। महिलातर्फ रुकुमकी रजिना बुढा मगर दोस्रो र निर्मला पुन तेस्रो भए। महिला र पुरुष दुवैतर्फ पहिलो हुनेले 75,000, दोस्रो हुनेले 50,000 र तेस्रो हुनेले 30,000 रुपैयाँ प्राप्त गरे। युद्ध पर्यटन प्रवर्धनका लागि रुकुम पूर्वको भूमे गाउँपालिकाले गुरिल्ला म्याराथनको आयोजना गर्दै आएको छ।
र युरोकप फुटबलको दोस्रो सेमी फाइनलमा आज इङ्ल्यान्ड र डेनमार्क खेल्दैछन्। खेल राति 12:45 बजे इङ्ल्यान्डको वेम्बली मैदानमा हुनेछ। इङ्ल्यान्ड युक्रेनलाई हराएर अन्तिम चारमा पुगेको हो भने डेनमार्क चेक रिपब्लिकलाई हराउँदै अन्तिम चारमा पुगेको थियो। आजको खेलको विजेताले फाइनलमा इटलीसँग खेल्नेछ। गैराती इटलीले स्पेनलाई पेनाल्टी सुटआउटमा हराएर फाइनलमा पुगिसकेको छ। यस्तै अर्जेन्टिना कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहान कोलम्बियालाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हराउँदै अर्जेन्टिना फाइनल पुगेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। अर्जेन्टिनाले अब उपाधिको लागि ब्राजिलसँग खेल्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कोभ्याक्स सुविधा अन्तर्गतको थप 15 लाख मात्रा खोप छिट्टै आउने सम्भावना। आज पनि कोरोना संक्रमण मुक्त हुने भन्दा थपिने संक्रमितको संख्या धेरै।
कालीगण्डकी डाइभर्सन विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा सरकारका नाममा कारण देखाउ आदेश जारी। रूपा सुनारले दायर गरेको मुद्दामा शिक्षा मन्त्री श्रेष्ठसँग लिखित जवाफ माग।
एमाले अध्यक्ष ओली र नेता नेपालबीच छलफल चल्दै। माओवादी केन्द्र खारेजीको माग गर्दै पूर्व माओवादी नेताहरूद्वारा निर्वाचन आयोगमा निवेदन।
हैटीका राष्ट्रपति मोइसेको निवासमै गोली हानेर हत्या, राष्ट्रपतिकी श्रीमती घाइते।
र गुरिल्ला अल्ट्रा म्याराथनको उपाधि हिमाल बुढा मगर र होमी बुढा मगरले जिते। युरोकप फुटबलको फाइनल प्रवेशको लागि आज इङ्ल्यान्ड र डेनमार्क खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।